गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई है। आज धेरै दिनको बाद फेरि एउटा सानो भिडियो लिएर आउँदैछु है। मैले बार बार भन्थेँ यहाँनिर मलाई फुलहरू रोप्ने गर्छु, स्याहार्ने गर्छु भनेर है। र अब फुल चाहिँ यस्तो प्रकारले फुल्दैछ, हेर्नुहोस् न, मजाले फुल फुल्दैछ। तर कतिजनाले फुलहरू यहाँबाट टिपेर लाने गर्छ। ठिकै हो, फुल मन पराउँछ, टिपेर लान्छ, तर जरैसँग उखालेर लान्छ है। किनभने म यहाँ फुल स्याहार्नु बसेको हो है। कृपया मान्छे नभएको घरमा यसरी नलगिदिनुहोस् होला। यहाँ हेर्नुहोस् है त गत्ती यस्तो प्रकारले जरैसँग बल्बैसँग फुलहरू लान्छ है। यति मेहनतले पहिलादेखि सानोदेखि स्याहारेको यो फुलहरू यति मजाले फुलिरहेको छ। हेरिहाल्नुहोस् लु, यति मजाले फुलिरहेको छ फुलहरू। तर कृपया तपाईँहरूले आएर यसरी उखालेर लगिदिने काम नगरिदिनुहोस् होला। किनभनेदेखि म पनि यहाँनिर अरूको घर जिम्मा लिएर फुलसुल स्याहारेर राखेको छु, बसेको छु होइन। भोलिको दिनमा तपाईँ हामी नराम्रो हुन्छ। यदि फुलको बिजन मनपर्छ भने भन्नुहोस्, माग्नुहोस्, कटिङ लानुहोस् है। यसरी आएर चोरेर नलानुहोस्। कदापि पनि चोरेको चिज राम्रो हुँदैन। पहिला पनि यो जग्गाबाट एउटा गमला फुल हराएको हो है, र त्यसरी नलगिदिनुहोस् हो। यो जग्गाबाट पनि एउटा गमला फुल हराएको हो, यो जग्गाबाट पनि है। यति मजाले फुल्दैछ यो फुलहरू हो। कहिले पनि त्यसरी नगरिदिनुहोस् हो। यदि तपाईँहरूलाई फुलको बिजन मन परेको छ भने आउनुहोस्, भन्नुहोस्, कटिङ दिन्छु होइन। मैले दिनु सक्ने चिज हो भने दिन्छु, कटिङ नहुने चिज छ भनेदेखि अब त्यसलाई कहाँबाट हुन्छ त्यो मिलाएर लाँदा हुन्छ। तर यसरी चोरेर भाँचेर लानु कदापि पनि राम्रो होइन है। यदि देखिहाल्यो भने अप्ठ्यारो पनि हुन्छ। म पहिला तपाईँहरूलाई भनिदिन्छु, अब यहाँ सिसिटिभी जडान हुँदैछ है, सिसिटिभी जडान हुँदैछ हो। सिसिटिभी जडान भएपछि तपाईँहरूले यसरी बदमासी गर्नुभयो भने सिसिटिभीमा फुटेजमा तपाईँहरू निस्किनु भयो भनेदेखि है त्यो कुरोमा अप्ठ्यारो हुन्छ। र पहिला भनिदिँदैछु तपाईँहरूलाई है। र आइन्दा यस्तो बदमासी काम नगरिदिनुहोस् होला भन्न चाहन्छु है। र पहिलादेखि बनाएको भिडियो छ, त्यो पनि हेर्दै गर्नुहोस् है। पहिला पहिला गाउँ घुम्नेहरूलाई चाहिँ भतुवा भन्थ्यो अरे हो, भतुवा भन्थ्यो अरे। अहिले चाहिँ गाउँ घुम्नेलाई भ्लगर भन्दो रहेछ हो। भिडियो बनाउनु पनि डर सरी पो छ। अन्त अहिले त गाउँ घुम्नेलाई त भ्लगर पो भन्दो रहेछ। पहिला पहिला चाहिँ के भन्थ्यो अरे, गाउँ घुम्नेलाई भतुवा भन्थ्यो अरे। अहिले चाहिँ गाउँ घुम्नेलाई भ्लगर भन्दो रहेछ हो। अहिले त भिडियो बनाएर हाल्नु पनि डर सरी पो छ। यति मजा मजाको फुलहरू छ, यति मजाले फुलेको छ, हेर्नुहोस् न लु। तपाईँलाई पहिलादेखिको भिडियो छ, तपाईँहरूलाई देखाउँछु नि। यति राम्रो फुलेको छ, हेर्नुहोस् न। माली भएर फुलाउँदा पनि यस्तो हुँदो रहेछ, हेर्नुहोस् त लु। सानोदेखि स्याहारेको फुल है, अहिले हेर्नुहोस् त लु, झकमक्क फुलेको छ। यहाँ चाहिँ एउटा यस्तो मिठो कलर निस्केको छ, यहाँ हेर्नुहोस् ल हो, हेर्नुहोस् ल, यति मजाले फुलेको छ। अझै फुल्नु बाँकी नै छ, कोपिलै कोपिला छ, फुल्दैछ मजा। हेरिहाल्नुहोस् लिलिनियम, हेर्नुहोस् न कस्तो हेल्दी कोपिला छ, हेर्नुहोस् त लु। आमामामा, कस्तो हेल्दी। यहाँ हेर्नुहोस् त लु, कस्तो हेल्दी फुलेको छ। यहाँ हेर्नुहोस् लु, हातभन्दा कति ठुलो फुलेको छ। हेर्नुहोस् न, कोपिला एकुरेट बसेको छ है। हेर्नुहोस् ल, यति मजा मजाको कलर फुलेको छ। फुल कसलाई मन पर्दैन र, फुल सबलाई मनपर्छ। तर अब यसरी राति आएर चोर्नु, भाँचेर लानु त्यो त राम्रो होइन। बरु यसो आएर मागेर कटिङ सटिङ लगेर गयो भने राम्रो हो नि होइन। फुल भन्ने चिज सबलाई मनपर्छ, किन मन पर्दैन? यो फुल मैले सानैदेखि स्याहारेर फुलाएको है, माया लाग्छ फुलको। तपाईँहरूलाई मनपर्छ अवश्य, यो कुरो थाहा भएकै कुरो, फुल भन्ने चिज सबलाई मनपर्छ।
तर यसरी राति आएर उखालेर भाँचेर लगेर त समस्याको समाधान हुँदैन। चोरेको चिज कहिले पनि राम्रो हुँदैन, होइन? र तपाईँहरूलाई भन्नु चाहेको मात्रै हो। यदि मेरो भिडियोमा केही गल्ती भयो भने माफ चाहन्छु है। र यसरी गलत काम नगरिदिनुहोस् है। भोलिको दिनमा आफ्नै आफ्नो नराम्रो हुन्छ है, र आफ्नै साथीभाइहरू नराम्रो हुन्छ, त्यो भन्नु मात्रै खोजेको हो है। आउनुहोस्, दिउँसो आएर मलाई भन्नुहोस्, कटिङ माग्नुहोस्, लानुहोस् है। त्यो कुरो एकदमै राम्रो हो, होइन? भोलिको दिनमा कसैसँग नराम्रो पनि नहुने, मैले कसैलाई दोसाएको पनि होइन है। र अब यो घरमा मान्छे हुँदैन, राति हुँदैन भनेर सम्पूर्णलाई थाहा भइरहेको कुरो हो। र राति आएर यसरी बदमासी नगरिदिनुहोस् है, त्यो भन्नु मात्रै चाहेको है। भोलिको दिनमा चाल पायो भनेदेखि आफ्नो गाउँले साथीभाइहरूसँग नराम्रो मात्रै हुन्छ। मेरो उद्देश्य चाहिँ त्यो मात्रै हो, मलाई कसैलाई नराम्रो भन्नु चाहिँ चाहेको होइन है। भुल भयो भने मलाई माफ गरिदिनु होला, बोल्नुमा केही गल्ती भयो भने माफ गरिदिनु होला, किनभने मेरो मनमा लागेको कुरो मात्रै भनेको हो। यति मेहनत गरेर रोपेको चिजलाई यस्तो गरिदिँदाखेरि अलिकति मनमा लागेको चिज मात्रै हो है। यति भन्न चाहन्छु र फेरि दोस्रो भिडियोमा भेटौँला तपाईँहरूसँग। धन्यवाद।